हेलो हेलो, नमस्ते।
यता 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 कता कता छिराइराखेको।
सबैतिर जसले पाकेको छ यसलाई चाहिँ धेरै बेर हामीले चाहिँ खरियाएको छौँ होइन, रोस्ट गरेको छौँ। हेर न मस्त सुतिरहेको छ नि त आमा छोरी। ल ल ओके। ल नमस्ते, good morning everyone, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। हेर्नु न मेरो बुढी र छोरी त मस्त सुतिराखेको छन्। यति चिसो भइरहेछ हेर्नु न, बाहिर पनि हुस्से लागिरहेछ नि त, पुरै हुस्से लागिरहेछ, चिसो भइरहेछ। अनि आमा छोरी त मस्त सुतिरहेको छन्। अनि हाम्रो चाहिँ एकछिनमा आज चाहिँ हाम्रो प्लान बवाल छ क्या, फेरि आजको भिडियो चाहिँ एकदम बवाल हुँदैछ। सबैजनाले प्लिज लाइक पनि गर्नु होला अनि पुरा हेर्नु होला है भिडियो। आज चाहिँ हाम्रो प्लान के छ भने फुल चिकन रोस्ट गर्ने प्लान छ होइन। अनि अब एकछिनमा चाहिँ घाम लाग्छ होला। हिजो पनि 11-12 बजी त घाम लागेको थियो, अब एकछिनमा घाम लाग्छ होला। अनि हामी चाहिँ एकछिनमा अलिक पर गएर एउटा सिँगै चिकन ल्याएर मम्मीले रोस्ट गरिदिनुहुन्छ अनि टक्कसँगले खाने हो आज।
पाङ्कुली फुटी अगाएको, फ्रुटीले अगाएको खै छोडा अगाएको भने। ल साथीहरू, मम्मीले चाहिँ यहाँ कुखुरा बनाउँदै हुनुहुन्छ। यो चाहिँ हामी होल ला फुटाउने हौ, तितो हुँदैन। अनि यता मम्मीले चाहिँ यता कुखुरा बनाउँदै हुनुहुन्छ, आगोहरू फुकिराखेको छौँ होइन। अनि टक्कसँग यसलाई चाहिँ तार्नु पर्ने छ। हाम्रो कान्छा दाइ चाहिँ त्यहाँभित्र लुगा धुँदै हुनुहुन्छ। अनि आज चाहिँ यस्तो धेरै चिसो थियो होइन साथीहरू, यस्तो धेरै चिसो थियो, घाम लागेन होइन। अनि बल्ल बल्ल चाहिँ घाम लागिरहेको छ क्या। बिहानभरि चाहिँ यति धेरै कुहिरो लागेको, अहिले झन्डै झन्डै 12 बज्न आँटिसकेको छ। अनि यहाँ हेर्नु, मेरो छोरीलाई यो भराङ चाहिँ चढ्न कति धेरै मन लागेको हो। छोरी, भराङ चढ्न चाहिँ कति धेरै मन लागेको तिमीलाई?
क्वाक क्वाक यहाँ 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 यहाँ। सो गाइस है, मम्मीले चाहिँ कुखुरा सुखुरा भुत्लाइदिनु भयो दामी चडक्क गरेर सफा गरेर होइन। अब कान्छीले चाहिँ लसुन अदुवा केलाउँदैछिन् अनि लसुन अदुवा पिनेर चाहिँ यसलाई मोलमाल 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 गर्नुपर्छ। सो गाइस यो चाहिँ फर्स्ट टाइम हामी होल चिकन पहिलेदेखि प्लान थियो होइन, तपाईँहरूले पनि कमेन्ट गर्नुभएको थियो होल चिकन मुकबाङ ल्याउनु पऱ्यो भनेर होइन। पहिलेदेखि हामीलाई नि लास्टै खानु मन लागेको त्यो प्लान गरिरहेको थियौँ, तर कहिले सक्सेस बना भएको थिएन। अब फाइनली आज चाहिँ हामी होल चिकन बनाउँदैछौँ, फ्राई गर्दैछौँ होइन।
यता त कुखुरा नि सस्तो छ, यता त कुखुरा नि सस्तो छ होइन।
यता कुखुरा सस्तो छ नि त, हाम्रोमा त कति धेरै महँगो छ उता होइन, यता त लास्टै सस्तो छ, कति 100-150 रुपियाँको फरक छ। यहाँनिर पर्दो रहेछ 225 रुपियाँ केजी, यहाँनिर 225 रुपियाँ केजी पर्दो रहेछ, हाम्रो इलाममा त 350 रुपियाँ केजी नै हौ। अनि कति फरक, लगभग 125 रुपियाँ फरक होइन। अनि 2-3 केजीको ल्याउँदा त धेरै फरक। अनि आज यहाँ चाहिँ सस्तो पनि छ, यहाँनिर यहीँनिर बनाएर टक्कसँगले खाउँ सबै होइन, फ्यामिलीसँग भएर भनेर नि होइन।
छिटो छिटो गर्दैछु, लास्टै मसिनो पार्न टक्क दल्ने हो है यसलाई चाहिँ थाहा छ।
त्यसलाई मजाले पिन्छु म, मजाले पिन्छु। अनि कान्छी छिटो छिटो गरेर ल। अनि फेरि कस्तो हो, अलिक घाम लाग्दै जाँदै गर्दैछ होइन। यहाँ पनि चिसो त चिसो रहेछ, तर अहिले चाहिँ घाम लागिराखेको छ। पाङ्कुलु कता कुदैछौ तिमी चाहिँ क्वाँ क्वाँ गर्दै, के बोकेर कुदेको, क्वाँ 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 गर्दै कुखुराको टाउको खेलाउँदै कुदै कुदै गर्छ।
पानी चाहिँ लास्टै तातो आउँछ हौ नुहाउँदाखेरि नि।
पानी त तातो आउँछ, मुनिको पानी आउँछ, तातो आउँछ नि हौ।
बाफ्रे बाफ,
नुहाइधुवाइ पनि गरिसकेको छु, लुगा सुगा नि धोइसकेको छु मैले, कपडा सपडा पनि।
मुनिको बाफ आउँछ यार। खोइ त मजाले यो पनि ल
अब खोर्सानी हल्का पिउनु
किनकि हल्का हल्का नानीलाई खेलाएर मात्रै दिन्छु नि त। सो you go.
गर गर You go, yes yes. अनि हेर त मैले लु धुलो चडक्क पारेर सफा गरेर राखेको लुगा।
मेरो भाइले हो, मेरो भाइले हो, मलाई थाहा छ।
लु अब ल ल ल क्यापै समायो त हौ, अनि कडा भयो त। अनि फेरि कान्छीलाई आज कुकुरले खेदाएर झन्डै मारेन नि, हाम्रो पुङ्कुलीलाई कुकुरले एट्याक गर्यो।
कुकुरलाई कसरी बचाएको थाहा छ मैले?
कसरी बचाइलो भन त?
यस्तो अगाडि थियो क्या कुकुर, उताबाट धम्केर आयो अनि यस्तो गरेर च्याप्पै समातेर यस्तरी यतापट्टि छिराएर ढ्याङ्का ढ्याङ्गा
च्याप्पै मुर्कीले हानेको
यस्तो गर्छु फेरि आउँछ, यस्तो गर्छु फेरि आउँछ। नानी चाहिँ यस्तो नि हौ, निक्लिक निक्लिक भइसक्यो।
लातोले दिनुपर्थ्यो क्या, बङ्गै लातोले दिनुपर्थ्यो।
लातले दिएको उसले त कुकुरले त मुखामा हमला गर्न खोजेको क्या,
यहाँनिर एउटा कुकुर छ कि, त्यो कुकुरलाई चाहिँ एट्याक गरेको गरेको गर्छ क्या, नानीहरू केटाकेटी देख्यो भने चाहिँ झम्टिन्छ। अनि कुखुराहरूलाई नि खेदाएको खेदाइ गर्छ, हमला गरेको गरेको गर्छ कि।
मुखामा हमला गर्न खोजेको क्या।
हेर्नु न हल्का झन्डै छुएछ, कोतार्न त कोतारिनेछ, टोकेको भए त कान्छीलाई यत्रो यत्रो सुई हान्नु पर्थ्यो।
यति मात्रै छ हल्का कोतार्न कुकुर मात्रै। धन्न यहाँसम्मको ज्याकेट थियो। यता मसला पिस्दै हुनुहुन्छ। अनि मम्मी चाहिँ वहाँनिर तार्नका लागि, कुखुरा तार्नका लागि उहाँ कराई रेडी गर्दै हुनुहुन्छ। अनि त्यता मम्मी चाहिँ बिचरा लुगा पनि धुँदै गर्दै गर्दै हुनुहुन्छ, भाइको स्कुलको ड्रेस। अनि यो कान्छाले चाहिँ मसिनो पार्नुहुन्छ नि त, उसको हातमा चाहिँ धेरै पावर छ नि त, जे चिज पनि दामी गर्नुहुन्छ क्या, मिरी बनाउनुहुन्छ क्या।
हो कि खतराले बनाएको
लु छिटो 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 छिटो। अनि हामी चाहिँ भित्र चाहिँ, म चाहिँ भित्र कुखुरा चिर्दै गर्छु ल कान्छा, ल।
ल ल।
ल मैले चाहिँ अदुवा लसुन है, अदुवा लसुन अनि खोर्सानीहरू पिनेर ल्याइसकेको छु। मसिनो मिक्सरले भन्दा मसिनो पारेर ल्याइदिएको छु। अनि यता बुढीले चाहिँ अब चिर्दैछिन् यहाँनिर, खाँदी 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 यता सबैतिर खाँदेर
अब मलाई थाहा छ नि त तपाईँले, मलाई थाहा छ नि त तपाईँले मिक्सरभन्दा मसिनो पार्नुहुन्छ भने, त्यही भएर त म मरमसला जहिले पनि तपाईँलाई नै पिन्न लगाउँछु त।
ल
यता यता कता कता छिराइरहेको त त्यति
सबैतिर छिराउँदै छिराउँदै गर्नु पऱ्यो। छिराउ छिराउ मजाले त्यो छालाभित्र सबैतिर छिराउ है। ए बुढी छिटो ल्याउ न हौ, कराई तातिसक्यो, तेल पनि तातिसक्यो, लिएर आउन लु। त्यो त
तात्यो झरलाई
के अरे तेल तात्न बाँकी नै छ।
तेल तातिसक्यो,
सो यहाँ चाहिँ एक पोका तेल हालेको छौँ हामीले। एक पोका तेलले चाहिँ पुग्छ कि नै पुग्छ होला होइन। अब होल चिकन फ्राई गर्दाखेरि यतिले पुग्छ होला है। तर हामी चाहिँ कराईमा फ्राई गर्दैछौँ, बाहिर आगो फुकेर चुलोमा। ग्यासमा गर्दाखेरि धेरै टाइम लाग्छ नि त, ग्यासको बचत गर्नु पऱ्यो नि त होइन। अनि हेरौँ त ल गाइस, कान्छीले सबै मरमसला दलेर चाहिँ मजाले दलेर ल्याइसकेको छिन्। ल हाल त अब कि एकछिन कर तेल तात्नु पऱ्यो होला कि।
कति होस्
ओ छोरी कहाँ भाग्दैछिन् है, कहाँ भाग्दैछिन् है, फेरि अघिको कुकुर आउँछ।
यिनले पो बसी खाना। यिनले
ए के हो?
आउनु न त,
ए
तपाईँ नि आउनु न, यतै आउनु न, यहाँ बस्नु न, गफ गर्दै नआउनु न, कहाँ नुहाउनुहुन्छ अब खाइसकेर नुहाउनु पर्छ।
आउनु आउनु म
के जाडो न साह्रो, भोलि नआउनु न। हो, तपाईँ बिना अधुरो छ यो संसार।
अधुरो छ, मम्मीलाई हाल्नुपर्छ आज त मुकबाङमा टक्क हाले।
तपाईँ मम्मी के खाने मम्मी?
ल
छातीको खाने कि तिघ्राको खाने कि के को खाने तपाईँ मुकबाङमा? कताबाट घोप्टाइदिउँ कि ठाडो पारिदिउँ, यसो गरिदिउँ के छ?
जसै गरेन, तेल पो थोरै हुन्छ है क्या हुने,
हुन्छ हुन्छ, एक पोको तेल।
ए ठिक्क हुने रहेछ।
Yeah, finally my dream is come true.
Dream come true. हेरौँ अपराधी बुढी छेउको क्या छेउ छाला छाला हौ, यतिसम्म मलाई उ गर्छ क्या।
नै पोलिदिन्छु।
यो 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 छाला नगर न, नगर न, तेल नल यहाँ यहाँ चाकको आम परै पो यति छाक्दैन नि त। कस्तो बनायो क्या हो। होल हाम्रो चिकन चाहिँ रोस्ट बनाइसकेको छौँ, यसलाई दामी तरिकाले रोस्ट बनाइसकेको छौँ। अब चाहिँ मैले यहाँ एउटा चाउचाउ, म चाहिँ करेन्ट चाउचाउसँग खाने क्या, करेन्ट चाउचाउ खानु मन लागिरहेको छ लास्टै। यसलाई चाहिँ अब यहाँनिर उमाल्छु म टक्कसँगले। अब करेन्ट चाउचाउ बनाउँछु। ल मम्मी रेडी हुनु ल। जसले पाकेको छ यसलाई चाहिँ धेरै बेर हामीले चाहिँ खरियाएको छौँ होइन, रोस्ट गरेको छौँ। यहाँभित्र नि हाम्रो मम्मी चाहिँ मुकबाङमा बस्न मानिराख्नु भएको छैन क्या, राख्नुपर्छ तर बस्नु बस्नु। सो है यो हामीले चाहिँ होल चिकन चाहिँ मुकबाङ भिडियो बनाउनको लागि रेडी गरेको होइन। अनि धेरैजनाको कमेन्ट गर्नुभएको थियो नि त होल चिकन मुकबाङ गर्नु पऱ्यो भनेर। सो फाइनली आज चाहिँ हामी होल चिकन मुकबाङ गर्न गइरहेको छौँ। सबै कुरा रेडी गरेको छौँ। हामीसँग चाहिँ त्यति धेरै केही अरू त छैन त्यति धेरै, जस्ट एउटा whole chicken 3 KG whole chicken roast अनि करेन्ट चाउचाउ, यो त चाहियो नि त स्पेसल होइन। अनि साथमा चाहिँ डिउ अनि अचार सचार अनि रोटी रोटी पनि खाएको मुकबाङ भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ, हेर्नु होला सबैजनाले है।
आएको के धन्न नङ चाहिँ त्यत्रो धेरै रहेनछ र। असम्म त नानी चाहिँ यसो गरेँ नि, अब हिँडिराखेकी थिएँ नानी होइन, अनि कुकुर उताबाट गुटुरु आयो, अनि नानीलाई यसरी च्याप्पै समातेर यसरी नि फेरि मुखमै मात्रै आउँछ, मुखमै मात्रै आउँछ।
ल जाउँ ल आउनु पाङ्कुले छोड्दै नि आउनु, कुद्दी हिँड्छिन् छोरी। छोरी बोलिदिनु त अहिले, बोलिदिनु न, हेलो हेलो गरिदिनु खोइ, हेलो गरिदिनु, हेलो हेलो नमस्ते, उलिलु उलिलु गरिदिनु, उलिलु गरेको खै त।
हेलो गर्दै छोरी, ए पाङ्कुलीलाई, ओइ पाङ्कुलीलाई नि भात खुवाउनु पर्दैन दाजु?
हाम्रो छोरी बोल्न पो पालि थालेको छिन् त हो नि, खोइ त बोलिदिनु न छिटो।
भाइ
उलुलुलुलु हँ
पाङ्कुली भात खाँदिनँ नि, भातै खुवाएको छैन त।
भात खाएको छैन ल हिँड्ने हेर। अहिले त हाम्रो छोरी यति बाठी भएको छिन् कि क्यामेरा यसरी भ्लग गर्ने बित्तिकै थाहा पाइहाल्छिन् उनले, हेलो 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 गरिहाल्छिन्, देखिहाल्नु भयो होला होइन।
अगाडिबाट नि
अनि अब अलिकति ऊ बोल्न थालेपछि त अनि भ्लग गर्छिन् कि क्या हो, भ्लगमा भन्दा नि ऊ मुकबाङमा फेरि धेरै उयो हुन्छन्।
कुकुर देख्दा हेलो
अनि पछि मुकबाङ भिडियो बनाउन थालिन् भन्ने भ्लग छोडेर बर्बाद, यत्रो यत्रो मोटी ढुकचुक्क हुन्छन्, खाँदा खाँदा कान्छी जस्तै हुन्छन् फेरि।
बर्बाद, यत्रो यत्रो भुँडीवाला हुन्छ।
सो अब चाहिँ हामी बुढाबुढी चाहिँ बुढाबुढी छोरीलाई लिएर चाहिँ फ्रेस हुन जाँदैछौँ। अब कतातिर जानु त? यता जाउँ कि यता जाउँ कि कता जाउँ त? कता जानु त? बुढी कता लिएर जान्छ हो तिमीले?
ए यो के यो बोक्नु न।
तिम्रो मेरो ससुराली गाउँमा, तिम्रो माइती ठाउँमा।
कहाँ पुगेर आमा? ऊ यतै जाऊँ न।
ए यहाँ हेर्नु न, यहाँनिर चाहिँ बिएमसी स्टुडियो रहेछ। यहाँनिर चाहिँ ठुलो ठुलो सुटिङ गर्ने ठाउँ होइन। यहाँ चाहिँ फिल्महरूको सुटिङ गर्छन्, तर यहाँ भित्र गरेर चाहिँ अब भित्र चाहिँ घुम्न दिन्छ अरे, भिडियो चाहिँ गर्न दिँदैन अरे। सो हामी चाहिँ अब भित्र नजाउँ है। अब हेर्न मात्रै त के जानु नि, भिडियो गर्न नपाएपछि। अनि यहाँ हेर्नु न,
त्यही पनि चिनेको भयो भने मात्रै छिर्न दिन्छ हौ, नै त्यही पनि दिँदैन।
त्यही पनि दिँदैन होला नि,
त्यो प्रवीणहरूलाई चिन्छ, छिमेकी हुन्,
छिर्न दियो अरे। अनि सो अब हामी चाहिँ अहिले घुम्दै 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 गइराखेको छौँ।
उनीहरूसँग जानु भन्छ भित्र।
यी जग्गाटा फिजाएर मेरो बुढीले
म नुहाएर आएको नि त, म एकदम ब्युटिफुल भएर। तपाईँ जस्तो फोहोर हो त म?
ब्युटिफुल भएर। मैले नि त नुहाएको नि त, तिमीले टाउको मात्रै नुहायो, मैले त जिउसरी सबै नुहाएँ।
टाउको मात्रै 2 घन्टा लाएर
2 घन्टा लाएर नुहाएको हो। अनि हेर्नु न, धुलो चाहिँ के साह्रो धुलो के यतिखेर त अब धुलै धुलो हुन्छ, यता पनि जहाँ जाँदा नै धुलै धुलो मात्रै खाना खाइन्छ होइन।
कहाँ कता घर बनिएका हो। मेरो चाहिँ नि साथीहरू है, साथीहरू मेरो कुरा सुन्नु न, यो हाम्रो सबै मिडल क्लास घर नहुने मान्छेहरू पीडितहरूको चाहिँ यही हुन्छ होला क्या।
जे होस् है साथीहरू है,
बाटोमा हिँड्दाखेरि कुन घर राम्रो छ भनेर हेर्छु क्या अनि सबै घरहरू हेर्छु। अनि
कुन घर राम्रो भन्दा पनि म पनि यस्तै घर बनाउँछु एक दिन भन्दै होला।
यस्तै क्या, जस्तै कि एउटा ठुलो छ तर नराम्रो घर देख्यो भने छ्या यस्तो त बनाउँदिनँ, अर्कै खालको बनाउँछु भन्दै मनमा क्या। तर होइन त बनाउने चाहिँ कहिले हो कहिले थाहा छैन। र पनि यस्तोहरू हेर्छु होइन, यत्र उनीहरू
कहिले हो कहिले अब बनाइयो भने त्यतिको पनि बनाइँदैन होला। यति सानो एउटा चिटिक्कको घर मात्रै बनाउन सक्यो भने त्यो नि ठुलो भाग्यको कुरो होइन। यहाँ हेर्नु न, यस्तो दामी दामी घरहरू छ है। जोस हो तिमीलाई, मलाई त यार उता गाउँतिर इलामतिर भन्दा पनि यतैतिर यस्तै ठाउँतिर बस्न मजा लाग्छ। अहिलेको मौसम चाहिँ ठिकै छ कि यो गर्मी महिनामा चाहिँ लास्टै गर्मी हुन्छ र गाह्रो हुन्छ होइन। यतिखेरको मौसम चाहिँ लास्टै ठिकै हुने क्या, अलिकति जाडो हुने बिहान र बेलुका चाहिँ होइन।
यो केटीलाई हेर्नु न, यो केटीलाई
पुङको हेरौँ न, कुदेको कुदै गर्छ नि यो बुढी। उयो घर कस्तो छ हेर,
त्यहाँ दामी त्यही घर हेरेर त भनेको त।
त्यही घर हेरेर राम्रो लागेको तिमीलाई?
आजकल किन किन यो सेतो रातो, पहिला रातो रातो कलरहरू मन पर्थ्यो, अरू अरू कलर मन पर्थ्यो होइन। अहिले चाहिँ मलाई त्यस्तै त्यस्तै खालको अनि काला काला कलरहरू हुन्छ नि त्यो पर त्यो के अरे जस यो के भन्छ नि के अरे फ्ल्याटवाला घरमा बनाएको कलरहरू हुन्छ नि, हो त्यस्तो मन पर्न थालेको छ क्या।
त्यस्तै मन पर्न थाल्यो डार्कवाला कलर फ्ल्याट सिस्टम हुँदै वहाँनिर उ भयो। सो गाइज है, यतिको घर चाहिँ हामी मिलेर बनाउन सकिन्छ।
यहाँ रहेछ नि त यस्तोको साग। ल साथीहरू है, हामी चाहिँ हिँड्दै फिर्दै घुम्दै फिर्दै होइन, अहिले चाहिँ हामी यता नर्सरीभित्र छिर्यौँ क्या। यो चाहिँ यहाँनिर रहेछ क्या, यो बाटोमा हिँड्दा हिँड्दै होइन। यो चाहिँ माथि के भन्छ, माथि तालताला यहाँ जाने बाटो होइन। यहाँ हेर्नु न फुलहरू, दामी दामी फुलहरू रहेछ क्या यहाँनिर चाहिँ, सबै थोकको बिरुवाहरू रहेछ क्या। यो चाहिँ के को बिरुवा हो? यो के को हो? के को भन्नुभयो भयो? फुलहरूकै हो नि आमा, सुपारीहरूकोदेखि लिएर सबै थोकको बिरुवा रहेछ क्या। यता हेर्नु सुपारीहरूको होइन, नरिवलहरूको सबै थोकको बिरुवा रहेछ। अनि हुन त नर्सरी हो अनि सबै थोकको भइहाल्छ नि होइन। हेर्नु यस्तो फुलहरू चाहिँ पहिला हाम्रो पाहाडतिर हुँदाखेरि चाहिँ कत्रो ठुलो रुख हुन्थ्यो क्या, झ्याप्पै हुन्थ्यो। अनि हो त्यस्तोमा फुल्थ्यो होइन। यता चाहिँ हेर्नु न अब सानो सानो, मैले चाहिँ पछि पछि देखेको हो क्या। ओ my God यार, कस्तो यार, कहिले घर बनाउनु हौ म, कहिले घर बनाउनु यार।
यो हेर न, यो
यस्तो फुलहरू किन्दै लगेर राख्छु कि म।
तिम्रो टुँडेको टुँडे गर्थ्यो। आउँदाखेरि छोरी र मेरो फोटो खिच्यो।
Oh my God, यहाँ हेर्नु न, यो त छिटो छिटो फल्ने आँपहरूको होला क्या।
यहाँ देखो नि, यो फुलहरू हेर न, यस्तो दामी दामी फुलहरू। म नि पछि चाहिँ टक्कसँगले घर बनाएपछि चाहिँ नि यस्तो दामी दामी यो फुलहरू लगेर सजाउने, यति मलाई यो फुलहरू सोकिन लाग्छ कि यति दामी दामी गर्न मन लागेको छ लाग्छ कि।
त है नर्सरीवालामा
यहाँनिर जेको बिरुवा रहेछ क्या, जेको बिरुवा। यो चाहिँ के को बिरुवा हो नि तर यो चाहिँ के को बिरुवा रहेछ फेरि?
खै हाँ खै म हेर्नु न गाइजौ, म त कति लोभ लाग्छ हौ, कहिले बनाउनु नि घर टक्क बुढाबुढी छोरी होइन, आनन्दले, न कसैले रिस गर्छन् न कसैले डाइ गर्छन् नि, आफ्नै घरमा आनन्दले बसेर कहिले है, कहिले हुन्छ हौ, कहिले हुन्छ मेरो सपना पुरा। कहाँ छ कोरिया, जानु न छिटो हौ।
अब म जान्छु त।
यी नर्सरीमै खेलौँ कि क्या हो, लाप्पा हो।
तिमीले साथ सपोर्ट देऊ न छिटो भयो।
यहाँ हेर न, यहाँ मुस्टानहरू पनि रहेछ होइन।
के हो मुस्कान भनेको?
मुस्टाङ मुस्टाङ के के भन्छ,
तर यहाँनिर अब यो के के छ यहाँ सबैको नाम त थाहा छैन होइन, तर नि हेर्दाखेरि चाहिँ दामी छ, बबाल देखिरहेको छ जे छ है।
जे हेर त्यही नि।
यहाँनिर मलाई अस्तिदेखि पस्न मन लागिरहेको थियो, आज चाहिँ हामीले टक्कसँगले सोधेर पसेको।
मलाई त थाहा थिएन यार यहाँनिर नर्सरी छ भनेर मनोज, मलाई त थाहा थिएन हौ। Oh my God, what a pleasant. मलाई यो साह्रै लोभ लाग्छ क्या यो बोट बिरुवाहरू है देखेर। आमा, हामी लिचीको सिजनमा लिची खान चाहिँ यहाँ आउनुपर्ने हो नि त होइन। ओए अब फुल्न थालेछ त लिची।
के अहिले नै फुल्न थालेको र? यो चाहिँ के को बोट पो हो?
हेर्नु यो कस्तो के को बोट हो, आँप हो यो।
यो
यो केहीको होइन, त्यत्तिकै फुलको।
यतिको फुलको हो
अँ अँ हिँड हिँड हिँड, नर्सरीमा हिँड, फ्रेस हौ।
यो चाहिँ, यो त लिची होइन, यो सानो सानो बिरुवा त लिचीको बिरुवाहरू।
अँ लिचीको बिरुवा नि, लिचीको बिरुवा, आँपको बिरुवा, अनि यहाँ लिची पनि रहेछ।
यहाँ त सबै बिरुवाहरू रहेछ त, ठुलो लिचीको बोट पनि रहेछ नि त।
दामी दामी हाँगा पाउलिँदो रहेछ।
ओए छिटो छिटो गरेर गरिहाल्नु नि त।
ओ my God, लोभे लाग्यो।
सो देख्न सक्नुहुन्छ है तपाईँहरूलाई केही चाहिएमा, के को बिरुवाहरू चाहिएमा, फल फुलदेखि लिएर एभ्रिथिङ जे पनि रहेछ चाहिएमा चाहिँ यहाँ आउन सक्नुहुन्छ।
एउटा आँपको बिरुवा उखालेर गोजीतिर हाल्छु नि त ल।
क्यामेरा, सिसी क्यामेरा जोडानु होला, कता रुखतिर पो जोडिराखेको हुन्छ है, फेरि गाह्रो छ, तारै तार छ।
म बिचरा त्यस्तो पनि काम गर्दिनँ ल। यो चाहिँ मेहनतले यतिको बनाएको हो क्या, यति मेहनत लाग्यो होला कि हामीलाई एउटा केही रोप्नलाई कति मेहनत लाग्छ नि, यति सबैलाई हुर्काउन झन् कति मेहनत चाहिँ लाग्छ होला सोच्नु त। ओ my God, वाटामा हेर्नु न हौ, बिरुवै बिरुवा बिरुवै बिरुवा।
यो त फुल फ्याँक्ने मात्रै नुहाउनलाई पैसाको मात्रै, पैसाको यो नुहाउन।
फुल हजुर कुन चाहिँ यो भनेको?
अँ त्यो पानी फ्याँक्ने, यो पाइपले पर फ्याँक्ने नुहाउनु मात्रै।
ए उता फाँक्ने हो यो बानी। यहाँ चाहिँ सबै थोकको बिरुवा छ, फुलहरू सबै थोक के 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 सबै थोकको पाइन्छ है यहाँनिर।
सफा गरेर मात्रै।
यो यस्तो यतिलाई कति पर्छ एउटा गमलालाई?
बिरुवा सानो बिरुवा छ, यो त 550।
यसलाई यो एउटालाई 550।
अँ
ए यसलाई यो एउटा गमला, सबै गमला 550को यिनीहरू के हेरी हेरी छ।
अँ सानो सानो छ। ओहो त्यो सानो सानो त्यो
ए त्यो सानो सानो चाहिँ सस्तो हो, 250हरू है।
250।
यो ठुलो चाहिँ 550।
अँ।
ल ल हुन्छ, धन्यवाद। के यो सफारी रोक्दैछिन् कि क्या हो छोरीले?
ल यसो यसो गर्दै।
हामी चाहिँ घुम्दै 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 घर पनि आइसक्यौँ अनि खाना पनि भइसकेको छ। नानी चाहिँ सुतिसकिन् मस्तसँगले टक्कसँगले, हामीले पुङ्कुल सुतिसकिन्। अनि अब चाहिँ हामी एकछिन लाइभ पनि आउनु जान्छौँ होला, टिकटकमा एकछिन लाइभ बस्छौँ। अनि सो साथीहरू है, हामी टिकटकमा लाइभ पनि सधैँ डेली बसिरहेको छौँ, आउनु होला, सपोर्ट गर्नु होला, डबल ट्याप ट्याप गर्नु आउनु है, सबैजना ट्याप ट्याप गर्न आउनु होला। गेम खेल्नुपर्छ, रमाइलो रमाइलो गफ गफ गर्नुपर्छ। भिडियो अब यतिमै इन्ड गर्दैछौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। Thanks for watching this video अनि thanks for supporting. Okay, bye bye guys, see you, love you.